हेलो नमस्कार अनि खामरीमा सबैजनालाई। आज चाहिँ म किचनको छोटो भ्लग लिएर आएको छु हैन। त्यो भ्लग चाहिँ के हो भने अब आज चाहिँ मैले यहाँ यो बोनलेस फिस लिएको छु हैन। यो अन्त बोनलेस काँडा बेगरको यो चाहिँ। अनि यो चाहिँ टेङ्ग्रा पनि भन्छ यसलाई चाहिँ हैन। अनि यो चाहिँ बेसी यसको चाहिँ बोसो हुन्छ हैन, बोसो हुन्छ। त्यसले गर्दा चाहिँ अब यसलाई चाहिँ कस्तो पाराले पकाएर खानु भन्ने हुन्छ नि, सबैलाई आफ्नो आफ्नो तरिकाले खानुहुन्छ होला, तर म चाहिँ यस्तो पाराले पकाउँदैछु। हेर्नुहोस् ल, मैले अघि यो बजारबाट लिएर धुइधाइ गरेर यहाँ राखिसकेको छु होइन। अनि यसलाई चाहिँ अब पकाउनुभन्दा अगाडि मैले चाहिँ यसलाई यहाँ निम्बु काटेर राखिरहेको छु होइन। निम्बु यसरी हाल्नुहोस्, यसलाई हेर्नुहोस् है, निम्बु यसरी लगायो होइन। अब यो चाहिँ अब अरू माछा जस्तो पकाएर खान सक्दैन, किनभने पुरा बोसो हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ मैले अहिले यो अब यसमा चाहिँ मैले अब लु यसमा चाहिँ लु अब यो निम्बु चाहिँ मैले यसमा लगाइसकेको छु होइन। अनि अब भिडियो गर्ने छैन, यी आफै हो। अन्त चलाएर त्यसलाई होइन, अन्त यसलाई अब नुन पनि हाल्नुपर्छ यसलाई। यसलाई चाहिँ अब नुन कम्ती लाग्ने गरी लगाउनु यस्तो पाराले नुन भयो होइन। अन्त यसलाई चलाउनुपर्छ, यसलाई मजाले चलाउँछ हो। यसरी चलाएँ, नुन लगाइसकेँ होइन। अनि यसलाई अलिकति हल्का हल्दी पनि हाल्नुपर्छ। कता कस्तो नचलेको अलिक काटिदिनु यहाँ। यहाँ छ, यहाँ छुरी यहाँ छ, सानो काटिदिनु। बाबा
मिठो बनाएछ हौ हर्दी पनि छ। बस्तीमा बसेर हर्दी बिना नो रिस उठ्छ हामीलाई।
यसलाई हल्दी लगाएँ होइन, हल्दी लगाएर यसलाई चलाइरहेको छु होइन। हेत्तेरिका के हल्ला गरेको हौ,
औ धनियाँ ल्याउनु माथिबाट।
धनियाँ ल्याउनुपर्छ नि,
जान्छु धनियाँ लिएर। पानी के हो जोगाउनु त?
पानी जोड्यो मेरो ट्याङ्कीमा लाग्छ। अब भिडियो गर्ने मान्छे छैन हो, अलिक तपाईँहरूलाई हेर्दाखेरि प्रब्लम भइरहेछ होला, माइन्ड नगरिदिनुहोस् है। अब यो भयो यति राखेको छु होइन। ठक्कै राखेर यसलाई अब कम्ती कम्ती यसलाई चाहिँ अब आधी घन्टा जतिको राख्नुपर्छ कम्तीको पनि। यसलाई चाहिँ अब छोपेर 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 राख्नुपर्छ है। ल अहिले एकछिनमा अब मैले यहाँ तेल खारिसकेको छु होइन। तेल चाहिँ एकदमै कम्ती लाग्छ यसमा चाहिँ, कम्ती खानुपर्छ किनभने त्यो माछामा बेसी बोसो हुन्छ होइन। अनि यहाँनिर अब यो तोरी त अब माछामा जुनै माछामा पनि तोरीको पेस्ट चाहिँ एकदमै चाहिन्छ। यहाँ प्याजलाई पनि हल्का पेस्ट गरिदिएको छु, बेसी पेस्ट होइन, यसलाई हल्कामा गर्नुपर्छ है। अनि मैले रनबाट यहाँ धनियाँ सनिया सबै रेडी गरेको छु होइन। अब लाउनु मात्रै रहेको छ होइन। अन्त आफ्नो आफ्नो तरिकाले पकाएको छु, तर यो कोही बेला मेरो तरिकाले पनि तपाईँहरूले यदि यो भिडियो हेरिहाल्नु भयो भने चाहिँ मेरो तरिकाले पनि तपाईँले सिकेर ट्राई गर्नुहोस् है। यो प्याजलाई चाहिँ अब मजाले पाक्नुपर्छ। यदि अब तेल कम्तीमा डल्ला जस्तो डल्ला जस्तो भयो भने चाहिँ पानी लाउँदै पकाउँदा पनि भइहाल्छ। मजाले यसलाई चाहिँ अब मजाले पाक्नु नभए काँचो बनाउँछ फेरि हो। प्याज मजाले पाक्यो भने चाहिँ यसको टेस्टै भिन्नै हुन्छ, सेन्टै भिन्नै हुन्छ होइन। मैले यसलाई पानी लाउँदै पकाउँदैछु। यहाँ चाहिँ मैले त्यो तोरीको पेस्ट पनि हालिसकेको छु होइन, रमभेडा पनि हालिसकेको छु। अनि अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ है। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अब मैले फेरि नुन हाल्दैछु। नुन चाहिँ अघि मैले त्यो माछामा पनि मोलेको छु होइन। अनि यहाँ चाहिँ अलिकति कम्ती हाल्नुपर्छ, तपाईँहरूको स्वाद अनुसार लाउँदा पनि हुन्छ। कडा मलुवा कस्तो खान्छ होइन, त्यही अनुसार लाउँदा भयो। अन्त मैले अघि यो त्यो सबै लगाइराखेको चाहिँ यहाँ छ हो। अब यो चाहिँ हाल्नुपर्छ मैले यहाँनिर। यसलाई चाहिँ अब झामे पनि यसलाई चाहिँ मजाले पकाउँछु है। नुन लगाइसकेको छु होइन। र मैले चाहिँ यहाँ सबै अब माछा लगाइसकेको छु होइन। अब यसलाई चाहिँ घरिघरि चलाउनु हुँदैन, एकदम मजाले उम्लेर भरैमा चलाउनु। अहिले फेरि घरिघरि चलायो भने माछा ढुट्टो हुन्छ, त्यसले गर्दा चलाउनु हुँदैन हो। लु हाम्रो आजको ए यहाँ भएको लाउनु नि, राख्नु नि।
धनियाँ धनियाँ होस् यतै फिटिन्छ नि यसो।
सुप पनि रेडी भयो हाम्रो माछा। बिस्तारै चलाउनु, बिस्तारै।
भयो धनियाँ
ल
तिमीलाई हो नानी बिस्तारै म पनि पिस लान्छु। फ्रेस जस्तो देख्छ लाछो।
ल आजको यो मैले बनाएको सुप कस्तो भएछ एकपल्ट है, म आफै ट्राई गर्छु है।
एउटा मात्रै लगाइदिएछु अहिले। न लाछो
बेस्ट भएछ मलाई चाहिँ। अब यो हैदराबाद बसेर आउने माछा त कति खायो होला होइन।
नानी एउटा लगाइदिन्छु ल।
एकपल्ट सुप ट्राई गर्दा कस्तो भएछ?
माछा चाहिँ चाखौँ न कस्तो भयो आफूले बनाएको।
मैले यो प्लेन सुप बनाएको,
नानी सुप लगाइदिएर एक पिस लगाइदिन्छु।
म खाँदिनँ।
एक पिस खान न यार।
कस्तो भएछ?
दामी।
दामी भएछ।
लाखो
मैले अघिकै अब खालको बनाएको होइन, मैले अघिकै सबै तपाईँहरूलाई देखाएको थिएँ होइन। तपाईँहरूले पनि यो खालको एकपल्ट ट्राई गर्नु, बनाएर बनाइ खानुहोस् र ट्राई गर्नुहोस् है कस्तो हुन्छ। तर यो चाहिँ टेङ्ग्रा फिस मात्रै हुन्छ है, किनभने त्यो चाहिँ बोसो पुरा हुन्छ कि अन्त प्लेन एकदम दामी हुन्छ, दामी भएछ।
छैन।
Thank you.